नमस्कार, म राहुल राईबोको अगम अनलाइन टेलिभिजन मणिपुरबाट तपाईँहरू समक्ष आज मणिपुरको सुसीपुर चुराचन्दपुर जिल्ला चुराचन्दपुर बजारदेखि केही माथि आएर तपाईँहरू समक्ष जोडेका छौँ। यहाँ आउनुको औचित्य तात्पर्य हाम्रो गोर्खाली समुदायहरू वर्षौँदेखि यहाँनिर अहिले पनि गोठ पालेर जीवन निर्वाह गरिरहनु भएको छ र हामी उहाँहरूसँग उहाँहरूको रसोबासो, उहाँहरूको व्यवस्था अवस्था हेर्दै गाईहरू कति के पालेर बस्नुपर्छ, कुन प्रकारले जीविका चलाउँदै हुनुहुन्छ, हामी आइपुगेका छौँ। पिताजीलाई नमस्कार।
नमस्कार भाइ, मेरो खड्क प्रसाद हो, एक रिजाल हुँ।
तपाईँको शुभ नाम के हुनुहुन्छ? खड्क प्रसाद रिजाल हुनुहुन्छ। अच्छा, यहाँ गोठ पालेर बस्नुभएको रहेछ। कतिवटा गाई पाल्नु भएको छ?
ए हामीहरूसँग अब 30-35वटा गाई छन् मसँग, अब मेरा छोरासँग छन्, अब उसँग 30-40 पुथर छन्। अनि अलिक माथि होइन, फाल्टो फाल्टै छ।
एकै ठाउँ राख्नुहुन्छ कि फाल्टो फाल्टै छ? अच्छा, तपाईँ 30-40वटा गाईहरू छ अहिले।
फाल्टो फाल्टै छन्।
गोठाला हेर्नुपर्छ कि अलग गाई छोडिदियो आउँछ के कसो?
ए हामीहरूको चाहिँ यो ठुलो एसटिसी छ यहाँ बिएसएफ क्याम्प, त्यसले गर्दा त्यता चरेर राम्रै सुरक्षित आउँछन्।
सुरक्षित आउँछ, कुनै कसैको बालीमा जाने यस्तो त केही छैन?
छैन, बालीमा जाँदैन यहाँ चाहिँ।
ए अच्छा, यहाँनिर कति घरकोले चाहिँ गोठ पालेर बस्नुभएको छ अहिले?
यहाँ अहिले हामीहरू चाहिँ यहाँ चाहिँ 4 घरले मात्रै पालिरहेछौँ।
4 घर हुनुहुन्छ है। कति सालदेखि पाल्दै हुनुहुन्छ गोठ?
ए हामीहरूले कति सालभन्दा अब यहाँ त मैले त मेरो बिहे नै गरेको थिएन।
बाबाहरूले पनि यहीँ पालेर गोठ पालेर बस्नुहुन्छ?
बाबाहरूले नि पालेको, अब मेरो बिहे नै यहीँ भएको।
यही ठाउँमा हो कि अरू ठाउँमा हुनुहुन्थ्यो?
यहाँ अलिकति पर लेङ्लाकोट भन्ने ठाउँमा थियो, भित्र
अच्छा, यो चुराचन्दपुर जिल्लाभित्रै है। ए, तपाईँको जन्म नै यो गोठमा भयो कि के?
गोठमा। मेरो कालापाटमा जन्म भयो, अनि त्यहाँबाट अलिकति ठुलो
त्यहाँ सानैदेखि गोठमा बस्नुभएको।
भयो। सानैदेखि गोठ।
अहिले कतिको उमेर हुनुभयो?
अहिले म 65को भएँ।
65 वर्ष गोठ पालेर जीविका चलिरहेको छ।
गोठ पालेरै जिन्दगी बिताइयो यत्रो। अब जङ्गल, अब यस्ता यी जङ्गलहरू कस्ता कस्ता थिए त्यतिखेर हामीहरू भन्दा उस्तै भनौँ न यहाँ।
हजुर। हामी गोठमा आएर खड्कप्रसाद रिजालसँग कुरा गर्दा धेरै कुराहरू जान्न पायौँ। उहाँहरूको जीवन बाल्यकाल नै गोठमा बितेको। कति पढ्नु भएको छ?
ए मैले त्यस्तै नेपाली चाहिँ 3 क्लास जति पढेको।
3 क्लास कहाँ पढ्नुभयो?
मैले पढेको इराङमा, त्यो स्कुल डाँडा भन्थे।
कुन चाहिँ स्कुल डाँडा है?
स्कुल डाँडा इराङमा पढेँ।
इराङ कहाँनिर त्यो ठ्याक्कै?
स्कुल डाँडा बर डाँडादेखि मुनि हो, 22 माइलदेखि मासतिर।
डाँडादेखि। अच्छा, किन त्यतिखेर शिक्षा पढाइतिर कुनै त्यस्तो प्रभाव थिएन कि, या पढ्नुपर्छ भन्ने आमा बाउले भनेन कि, या तपाईँलाई नै पढ्नु मन लाग्यो किन पढ्नु भएन?
ए होइन, त्यतिखेर अब पढ्नुपर्छ भन्ने न के भयो भयो, अब त्यहाँ पढ्न त निकै आउँथ्यो, पढिन्थ्यो। पढ्दा पढ्दै यस्तै गोठ पाल्न रहर हुँदा अभावै थियो।
स्कुलहरूको अभाव थियो होला सायद। हजुर, शिक्षाहरूको अभाव है।
अब त्यहाँ आज अब गयो, भोलि आउँदा त्यो मास्टर आएन, आज के हुन्छ भन्थ्यो। एउटा मास्टर बिमारी भयो भने त्यसलाई सहायता दिने अर्को हुँदैन थियो।
हजुर हजुर।
उसलाई ज्वरो आयो भने मास्टर अब स्कुल छुट्टी भनेर अब म निको नहुन्जेली यत्तिकै बस्नु पर्थ्यो। त्यति गर्दा आफू गाईमा बानी भइहालिन्थ्यो।
अब यो गाईहरू पालेर चाहिँ यसलाई बिक्री पनि गर्नुहुन्छ कि यसको दुध बिक्री गरेर आर्जन गर्नुहुन्छ कि कुन प्रकारले चल्दैछ जीवन चाहिँ?
होइन, यहाँ अब गाईहरू बिक्री हुन्छन्, हुन्छ।
बिक्री
अहिलेका सालमा चाहिँ अब त्यो हल गोरुलाई अब 1.5 लाखसम्ममा पनि बिके।
हल गोरु जोत्नेहरूले लाँदो रहेछ।
जोत्नेहरूले जान्थे, मणिपुरीहरूले जोत्न।
यो मणिपुरीले जोत्छ, अहिले पनि जोत्छ?
अहिले त जोत्न छोडे र पनि गोरु चाहिँ बिक्दैछन्, खोइ के गर्छ, लान चाहिँ लान्छन्।
लानु चाहिँ लान्छ। अहिले त किनभने ट्र्याक्टरहरू आए है, खेतीतिर अब गाडीहरू परिणत भए, गोरुहरू जोत्न छोडे, तर पनि तपाईँहरूको गोरु अहिले हल बिक्री हुँदैछ।
आयो, भए, छोडे। ए बिक्छन् अब, किनभने यहाँ अब जस्तै किन ढाँट्नु र नि, यहाँको अब यिनीहरूको क्रिसमसको बेला आउँछ भन्छन्, त्यतिखेर हामीहरू उहिलेदेखि पालिरहेका अब ती जुरे जुरे गोरु सक्दैनौँ थाम्न, लान्छन् उनीहरूलाई नि बेच्छौँ हामीहरू।
किनकि हामी गोर्खाली समुदाय हिन्दू धर्मबाट हामी आफ्नो धर्महरूलाई सम्हाल्ने गर्दछौँ। कता कता गाईहरू बेचेर अब अवस्था यस्तै भएर हो कि गाई गोरु बेचेर उनीहरूले काटेर खाने, त्यो हामीलाई याद भएकै कुरा हो। त्यतिखेर तपाईँहरूलाई कस्तो लाग्छ? दुःख लाग्छ कि के लाग्छ?
अब त्यो हामीहरूले यहाँ त देखिँदैन। अहिले त सजिलो गरी आएर गाडीमा हालेर टक्कसँग लिएर जाँदाखेरि त्यो देख्दिनौँ।
हजुर,
त्यो पैसामा मन गएको होला नि, घ्याप्प धेरै पैसा दिन्छ, यहाँ ग्याममै पैसा, गाई लगो भने त गोरु लगो थाहा नै हुँदैन, घरमा पैसा गनो, मन गएको हो यो साँच्चै सम्पत्तिमा।
पैसा सम्पत्तिमा है। के भन्नुहुन्छ त्यो त्यसलाई लिएर चाहिँ? अब पैसा हामीले पाइहाल्यौँ, हामीले पालेको गाईहरूमा हामी माया नभएको जस्तो लाग्छ कि के
माया नभएको जस्तो पैसा चाहिँ भइगयो, त्यस्तो आउँदो रहेछ। त्यो उहिल्यैदेखि पैसै पैसा आयो भने भइगयो, दुध बेचो पैसा, घिउ बेचो पैसा, मही पनि बेचो पैसा, अब गाई बेचो भने पैसा। धर्म यो गाई यस्तो हो भन्ने कुरो चाहिँ नआएकै हो।
नयाँ आएको।
तर गाईमा चाहिँ कति रहेछ भन्ने कुरो चाहिँ अहिले बुढो भएर मैले त छोडेँ, अहिले त गाई बेच्न ओर्न म गर्दिनँ। त्यसलाई म देखेको मात्रै मैले कुरो बुझेँ, होइन रहेछ गाई त यस्तो रहेछ भन्दा अब मेरो कर्मभरि चाहिँ मैले गरिहालेँ। त्यहाँबाट छोराछोरी ठुला भएपछि बुझेँ मैले, अब मैले छोडेँ पनि त मैले अस्तिदेखि गाई पालिरहेको छ, छोराछोरीले पालिरहेको छ, कर्म त त्यही त गर्नु पऱ्यो। अनि यसो पाप कर्म त आफैले लागिएछ।
अब के छ, अब गाई गोठ पालेर तपाईँ 65 वर्षको हुनुभएको छ, जीवनकालदेखि बाल्यकालदेखि लिएर अहिलेसम्म गाई पाल्दै हुनुहुन्छ, अब वाक्कै दिक्कै भएको जस्तो अवस्था छैन
अहिले मलाई वाक्कै नै भएको छ, वाक्कै।
त? गाई गोठलाई बेचेर केही व्यवसाय गरेर बस्नु जस्तो, व्यवसाय त बिजनेस गरेर बस्नु जस्तो के के आउँछ कि?
बसौँ। अहिले हो यसो यहाँ हेर्दाखेरि यहाँको चालचलन देख्दाखेरि होइन यो के गरिएछ, अब त गाई पाल्नु होइन रहेछ, अब अलिक धेरै पढिएको थियो भने त अहिले त अलिकति दिमागले पनि खाँदा रहेछन् नि मान्छेले। हामीहरूले चाहिँ अब खुट्टाले धाएर र हातले खोस्रेर कनारै मात्रै खान सिकेका रहेछौँ र भन्ने जस्तो लाग्न थाल्यो नि अहिले त, बहुत दुःख लागेर।
अब यो गाईलाई बेचेर अब यो अवस्थामा गाई बेचेर कतै गएर राम्रो एउटा बजारतिर एउटा दोकान सोकान गरेर बस्न सक्छु जस्तो लाग्छ लाग्दैन?
अहिले लाग्दैछ, किनभने
है, अब छोराछोरीहरूको के भनाइ छ त्यसपट्टि
छोराछोरीहरूको पनि अहिले त्यसै गरौँ हो बुवा, यो काम नगरौँ हामीहरू भन्नेमै छन्।
भन्नेमै छ। कतिजना छोराछोरी?
चार भाइ छोरा हुन् मेरा, दुई बहिनी छोरी हुन्, भइसके सबैको भयो।
बिहा भइसके सबैको? अहिले तपाईँसँग कतिजना छ छोरा?
मसँग अहिले कान्छो छोरो मात्रै छ, जेठो पनि छुट्टिएर उसको आफ्नै काम गर्दैछ।
गरी खाँदैछ तपाईँ?
साइलाले पनि दोकानै गरिरहेछ तुइबुङतिर।
कान्छाको विचार अब व्यवसायतिर जाउँ न त भन्ने छ।
कान्छाको नि गाईहरू बेच्नु हौ, बरु यता कोल सेन्टरतिर काम गर्न जानु पर्यो, म दिल्लीतिर गरी खाइन्छ होला भन्दैछ ऊ पनि। यो कोरोनाले गर्दाखेरि सबै यहाँ अहिले थुप्रिनु चाहिँ त्यसरी पर्यो हामीहरूको।
त्यो गाई ठ्याक्कै सबै भएको गाईलाई बेचेर एउटा कहीँनिर राम्रोसँगले दोकानहरू केही व्यवसायहरू बिजनेसतिर लम्किनु पर्दा के सकिँदैन जस्तो लाग्छ होला र?
अब मलाई त होइन, अब छोराछोरीलाई चाहिँ त्यो गर्नु हो भनेर चाहिँ अब उनीहरू सल्लाह मागिराखेका छन्।
सल्लाह मागिराख्नु भएको छ है। अच्छा, गाई मात्रै राख्नुभएको छ कि अरू केही भेडाहरू बाख्राहरू
राख्नको लागि त जे नि अब कुखुरो पनि बाख्रो पनि भेडो पनि ती त्यो गाईको मल खोसेर खाँदा त्यही बढ्दो रहेछ।
छ?
तर यसले यत्तिकै हामीहरूलाई अलिकति बुद्धुमा ठहरिआएछ नि त, हुन पनि हुन्छ तर दिमाग केही छैन यो पालेर।
हजुर प्रिय दर्शकबिन, आज धेरै कुरा दुःखदायीका कुराहरू पनि हो, सोच्न पर्ने कुरा पनि हो। किनभनेदेखिलाई वर्षौँदेखि हाम्रो पुस्ता परम्पराकालदेखि हामी गाई पालन गरेर आएका थियौँ, तर अझ पनि आएर गाई पालन गर्दाखेरि किनकि समुदाय अनुसार, व्यवसाय अनुसार, यहाँ परिवेश अनुसारले गर्दाखेरि गाईलाई हामीले पर जनजातिमा बिक्री गर्नुपर्ने अवस्था, बिक्री गरेपछि उहाँहरूले नपालेर काटेर खाने अवस्था र हुँदै हामीले आफैले आफैलाई हामी हिन्दू धर्मावलम्बीका हामीले लक्ष्मी मानिने गाईहरूलाई र एउटा नन्दी मानिने गोरुलाई अब नबेचे पनि नहुने अवस्था परेको हुँदाखेरि एकदमै पिताजीको दुःख, पिताजीले लाग्न थालेको कुराहरू एकदमै जायज छ। र अब बिजनेसतिर जाने विचारहरूमा पनि हामी उहाँहरूलाई गाइड गरौँ र सहयोग गरौँ। अब यहाँ हामीले देख्दैछौँ गोठ है, यो मलहरू चाहिँ बिक्री गर्न सकिन्छ सकिँदैन?
यो मलहरू पनि बिक्री हुन्छ हुन्छ हुन्छ।
हुन्छ। कसरी गाडीमा गर्नुहुन्छ कि यसको के हिसाबले गर्नुहुन्छ?
यहाँ एउटा ट्र्याक्टर लिएर आयो भने एक ट्र्याक्टरलाई अब 1000 रुपियाँ दिएर लान्छ।
1000 दिएर लान्छन्। लोड अनलोड उनीहरूकै हो, उनीहरूले गरेर 1000 रुपियाँमा लान्छ।
उनीहरूकै हो, उनीहरू लान्छ।
कुन जातिहरूले चाहिँ बेसी किन्छन् यहाँ मल, नेपाली या नागा या कोकी?
यहाँ त यो साँच्चै मल किन्ने चाहिँ यो कृषि विज्ञानको भन्छ, यो कृषि विज्ञानका पार्टीले किन्छ, डिपार्टमेन्टले लान्छ।
अच्छा, कृषि विज्ञान डिपार्टमेन्ट आएर मल किनेर लान्छ है।
एउटै अरूलाई बेचिया छैन उसैले।
वर्षमा कति लोड मल बिक्री गर्नुहुन्छ?
यहाँ त्यो त 20-22 लोट हुँदो रहेछ हौ, त्यस्तो हुँदो रहेछ।
20-22 लोड हुन्छ है। अब यसमा घाँस काटेर लाउनु पर्ने त्यस्तो के छ? पर्छ पर्दैन?
पर्दैन पर्दैन, यत्तिकै यत्तिकै उसैको मात्रै गाईले हड्के खोलिदियो, चर्छन्।
पर्दैन। बिहान खोलिदियो, चर्छन्, बेलुका ल्याउनु पर्छ?
ल्याउनु पनि पर्दैन, आउँछन् आफ्नो गाई चाहिँ आउँछन्।
आउँछ आफै? हराउने, यस्तो कतै पल्टेर मर्ने, कतै के नआउने त्यस्तो हुँदैन?
हो एउटा एउटा छन्छन् यो अब यसो भन्छन् यहाँ यो नम्बर फोरै खानेले केले चोरेछन् हौ गाई भन्छन्, एउटा एउटा हराउँछन्। एकछिन ड्युटी त गर्नै पर्छ, नहेरे त चोर्छ चोर्छ ए चोर्छ।
चोर्छ है। त तपाईँहरू बसेको ठाउँ, यो ठाउँमा चाहिँ कसरी बस्नुभएको छ? यसको यो जग्गाको केही तिर्नुपर्छ कि या आफ्नो जग्गा हो कि के हो?
यहाँ तिर्नै पर्छ नि उसलाई, अब मालिकलाई अलिक टेस्ट नतिरिकन त मालिकलाई तिर्नै पर्छ।
जग्गाको मालिक वर्षमा कति तिर्नुहुन्छ?
वर्षमा पहिले पहिले हामीहरूले यहाँको अब अलिक धेरै पशु पाल्दाखेरि लाख रुपियाँ पनि तिर्यौँ, लाख रुपियाँ।
एक वर्षमा लाख रुपियाँ।
अनि त्यहाँबाट अहिले घट्दै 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 आउँदा चाहिँ अहिले चाहिँ उसको जमिन पनि सकिँदै गयो, पशु पनि कम्ती पालेको हुँदाले र पनि 10,000 चाहिँ सालको सबैजना मिलाएर खाँदैछ।
वर्षमा? एक घरले या कति घरले?
होइन सबैले यहाँ 4-5 घर छौँ, 10,000 मात्रै दिँदैछौँ।
सबैले 4-5 घरले 10,000 चाहिँ दिनु। अच्छा, एक सालभरिमा अब चराउनु पाइयो।
ए पाइयो पाइयो पाइयो।
हजुर, घाँसहरूको प्रशस्ति कस्तो छ?
घाँसहरू पनि छैन अहिले, पछि सबै यो भक्ते काँडोहरू उम्रिन थाल्यो, घाँस छैन।
हजुर, दाउराहरू चाहिँ तपाईँहरू के गर्नुहुन्छ? दाउराहरू चाहिँ बाल्नु काट्नु पाइन्छ पाइँदैन यो ठाउँमा?
यो दाउराहरू चाहिँ अब एउटा काट्न पाइन्छ पाइन्छ पाइन्छ।
पाइन्छ। के फोरेस्ट लागुहरू छैन है?
ए छैन छैन छैन।
अच्छा, पानीहरूको व्यवस्था के छ?
ए पानीहरूको पनि अब माथि गाउँैबाट हामीलाई पाइपमै दिएको छ, पानीको चाहिँ राम्रै नै छ, राम्रै छ।
पाइप दिएको छ, पानीको पनि राम्रै छ। यातायात गाडीको जस्तै कि बजार जानुपर्दा, कोही बिमारी हुँदाखेरि हस्पिटल जानु पर्दाखेरिको के छ अवस्था?
यहाँ त्यतिका लागि त अब पशु पालेको मान्छे अब बाटामा पाल्नु नहुने, अलिकति हाम्रो त बिमारी भयो भने त्यसो बोकेरै निकाल्नुपर्छ, गाडी अटो त आइपुग्दैन यहाँ।
एकदमै सोच्नुपर्ने कुरा है।
हो
गोठको जीवनदेखि गोठ पालेर गाई पालेर अगाइरहेका पिताजीहरू, हाम्रा गोर्खाली समुदायहरू अब आएर चाहिँ गोठलाई नपालेर व्यवसायतिर लागौँ भन्ने विचारहरू राख्नुभएको रहेछ। एकदमै राम्रो कुरा हो। अब यहाँ यो क्षेत्रमा, यो चुराचन्दपुरको यो यहाँदेखि धेरै पर पनि हामीले सुनेको छौँ गोठ पालेर बसेको छ। कति घर जति चाहिँ छ होला हाम्रो गोठ पालेर बस्ने?
ए अब साँच्चै भने यता पर थुप्रै छन् नि, अहिले 15-20 गोठ जति छन्, अझै पनि छन्।
अझै पनि
अब
एउटा गोठमा धेरैभन्दा धेरै सङ्ख्यामा कतिवटा जति चाहिँ गाई होला?
एउटै गोठामा पनि 100वटासम्म पनि छन् अहिले पनि छन्।
100वटासम्म पाल्ने अहिले पनि छ।
म अस्ति त्यहाँनिर गइरहेको थिएँ, जाँदाखेरि मेरो त 130 बुचर छन्, अहिले त बिक्री पनि भएन नि, बीजेपी सरकार आएपछि गाई नै बिक्न छोडे पनि भन्दै थियो ती बाबै।
त्यसो गर्दाखेरि त अब यो सिङ्गो पाङ्गो गोठ चाहिँ बिक्री गर्छु भन्दाखेरि एकैचोटि बिक्री गर्न सकिँदैन,
अहिले पनि सकिन्छ, बिक्री गर्छु भन्दा सकिन्छ। अब यहाँ चाहिँ अब जाति हो यस्तै खालको रहेछ कि यसले अब टुक्र्याइदिइहाल्छ, गाई सक्छ खान्छ।
यसलाई बिक्री गर्नै पर्यो। यो जातिहरूले चाहिँ जसले अब उनीहरू पनि यहाँ जनजातिहरू छन्, कोकी जातिहरू छ है, विशेष गरी कोकी जातिको बाबा, त यिनीहरूले चाहिँ गोठ पाल्ने कारणहरू केही गर्दैन?
छन् छन् कोकी छन्, कोकी छन्। यिनीहरूले गर्दैनन्, उनीहरूले अब दिगदार हुँदो रहेछ अरे, दिगदार उनीहरूलाई चाहिँ अब दुध दुहुनु ल्याउनु कहाँ, अब उनीहरूले चाहिँ छिट्टै झट्टी मुङ्ग्राले हान्ने जात रहेछ, छिट्टै भाँचिहाल्दो रहेछ खुट्टा, उसले चाहिँ दिइहाल्छ।
अच्छा, दिगदार मान्छन्। तपाईँहरूले दुध पनि बिक्री गर्नुहुन्छ?
बिक्री गर्छौँ गर्छौँ।
कसरी गर्नुहुन्छ?
हामीहरू अहिले घरैमा चाहिँ 80 रुपियाँले दिन्छौँ, बजारमा चाहिँ 100 छ,
यहाँबाट बजार लानुहुन्छ कि यहीँ आउँछन् लिन?
बजारै लान्छौँ, बजारै लान्छौँ।
बजार लानुहुन्छ है। ओके, जीवन चल्दैछ।
चल्दैछ।
दुध बेचेर महिनामा कति हुन्छ?
अब होइन यहाँको अहिलेका जमानाको हो, उही केटाकेटीलाई मोबाइलमा केमा पैसा हाल्न के गर्न हुँदा खोइ त्यो तेरी मेरी आयो बिहायो बराबरै छ।
कति केजी दिनमा बिक्री गर्नुहुन्छ?
यहाँ अहिले अब दिनमा 30 लिटर जति दुध बिक्री हुन्छ जहिले।
दिनमा 30 लिटर बिक्री हुन्छ जहिले? अच्छा, कतिवटा दुना गाई?
गाई अब त्यस्तै 8-10वटा गाई छन्।
8-10वटा गाई दुना छ। अच्छा, त्यो बाछाहरू पनि सँगै जान्छन्?
ती बाछाहरू बेलुका चाहिँ जान्छन्, बिहान त बिहान दुहुने गरेको छ,
अच्छा, दिउँसो चाहिँ माउ बाई चढ्छ, बेलुका चाहिँ बाछालाई अलग्गै, अनि बिहान एक तल मात्रै धुने।
चर्छ अलग्गै दुहुने।
ल दर्शकबिन, हामीले यस्तै ठाउँ ठाउँ पुगेर, मणिपुरका कुना काप्चा पुगेर गोर्खालीहरूले के के गरेर बसेका छन्, हाम्रा मणिपुरका गोर्खालीहरूको अवस्था के छ, हाम्रा गोर्खालीहरूको व्यवस्थाहरूलाई निहाल्ने र अगम टिभीले दर्शकहरू साथसाथै विश्वभरि रहेका गोर्खाली माझ पुर्याउने हाम्रो जमर्को रहेको छ। यसै सिलसिलामा हामी मणिपुरको सिसिपुर चुराचन्दपुर एउटा जिल्लामा आएका थियौँ। आज यहाँ हाम्रा धेरै समुदायहरू, गोर्खाली समुदायहरू गोठ पालेर बस्नुभएको रहेछ। आज पनि गोठ पालेर जीविका चलाइरहेका, उहाँहरूको जीवन धान्य गरिरहेका आज पनि हामीले पाएका छौँ। र पिताजीले भनिसक्नु भएको छ, अब गोठ नपाल्नु पर्ला कि व्यवसायतिर जानु पर्ला कि आफ्नो कार्यक्षेत्र बदल्न पर्ला कि भन्ने उहाँको विचारलाई हामी सलाम गर्दछौँ र उहाँहरूलाई पनि हामी सलाम गर्दछौँ। यो अवस्थासम्म पनि गोठ पालेर गाई माताको, गौ माताको सेवा गर्नुभएको छ। अन्तमा आएर पिताजी, तपाईँ अगम टिभीको मार्फत हाम्रा गोर्खाली समुदायहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको विचार?
होइन हामीहरूको अब तपाईँहरूले यो गरेको काम त अति उत्तम लाग्यो मलाई पनि। अब यस्तै गरेर तपाईँहरूसँग पहिलेदेखि हामीहरू पनि अब जङ्गलमा आउँदा आइपुग्नु भएन, अगाडि नै आइपुग्नुहुन्थ्यो, के हुन्थ्यो भने हामीहरू पनि अलिकति शिक्षित हुने रहेछौँ। अहिले तपाईँहरूले भन्दा मात्रै ध्यान आयो, किनभने यस्ता साथीभाइहरू हुनुहुन्छ, यस्तो हुन्छ भन्ने, यसरी सम्झाउने मान्छे छन् भन्ने, यो गोठा बस्दा बस्दै केही नजानेर एक किसिम बुद्धू स्वरूपले नै बसिरहेका छौँ हामीहरू। हामीहरूलाई जस्तै भए पनि तपाईँहरूले भनेको कुरो यो होइन हो अब बस्तीतिर निस्किनु पर्ने रहेछ, अब उतैबाट एउटा कोही कुछ गरेर खान सकिने रहेछ भन्ने कुरो चाहिँ अहिले सम्झना आउँदैछ।
मनमा लागेको। हजुर। छोराछोरीहरू पढे कि पढेनन्?
ए छोराछोरीहरूलाई पनि कति दुःख गरेर पढाउनै बल गर्ने गर्नु चाहिँ दुईटाले चाहिँ पढे, अनि एउटाले चाहिँ बिए पास गरेकै हो, अनि एउटाले मेट्रिक पास गर्यो, दुईटाले त पढेकै थिएनन्।
कतिसम्म पढे? हजुर। दर्शकवृन्द, हेर्दै हुनुहुन्छ अगम अनलाइन टेलिभिजन, मणिपुरको एकमात्र गोर्खाली टेलिभिजन। र पिताजीलाई हामी सम्पूर्ण दर्शकहरूलाई बिदा लिँदै पिताजीसँग बिदा लिन चाहन्छु। नमस्कार। र दर्शकवृन्द, अगम अनलाइन टेलिभिजन मणिपुरको एकमात्र गोर्खाली टेलिभिजन, अनलाइन टेलिभिजन भएको कारण हजुरहरूले सब्सक्राइब गर्न हाम्रा च्यानललाई नबिर्सिदिनु होला, फेसबुक पेजमा गएर फलो गर्न पनि नबिर्सिदिनु होला र सेयर पनि गर्न नबिर्सिदिनु होला। यस्तै मणिपुरका कुना काप्चा पुगेर, भारतका कुना काप्चा पुगेर विभिन्न व्यक्तिहरूलाई, प्रतिभाहरूलाई र हामी तपाईँहरू समक्ष पस्किने जमर्को गर्नेछौँ। तपाईँहरूको सब्सक्राइब र सहयोग र लाइक र कमेन्टले हामीलाई ऊर्जा दिनेछ। हामीको कमी कमजोरी र हामीले गर्नुपर्ने कार्यहरू तपाईँहरूले अगम टिभीमा हेर्न चाहनुहुन्छ भने हामीलाई तल कमेन्टमा दिएर सुझाव दिनुहोला, मार्गदर्शन गर्नुहोला र भनिदिनुहोला। हामी यस्ता पनि अगम टिभीबाट आशा गर्छौँ भन्दै हजुर समक्ष आज हामी बिदा लिँदैछौँ। फेरि पनि यस्ता धेरै गोठहरूमा पुगेर हामी आउने नै छौँ। आजलाई म अगम टिभी मार्फत राहुल राई बोयको हजुरसँग बिदा लिँदैछु। नमस्कार।